आज म बनाउँदैछु खसीको मासु बिहान लन्चको लागि। मासु फ्राई भइसक्यो। अब यसलाई चाहिँ भाँडोमा निकालेर राख्ने अनि एकछिन कराईमा प्याजहरू सबै पकाएर त्यसमा राख्ने। यो मेथी, काँचो बेसार, यो प्याज, एउटा हरियो खुर्सानी, यो थोरै अदुवा लसुन, यो मिट मसला, यो टिमुरको छोप, यो गरम मसला, टमाटर,
अदुवा लसुनको थोरै धनियाँ।
थोरै धनियाँ, यो जिरा धनियाँ त्यति भयो। अनि थोरै नुन। यसलाई चलाउने, एकछिन टमाटरलाई पाक्न दिने।
यो देखो
टमाटर पनि पाकिसक्यो। अब यसलाई चाहिँ हामी यो
माटोको
मासुमा खनाएर राख्ने अनि पानी राखेर पकाउने हो। यो चाहिँ माटोको भाँडो हो।
पानी।
यसमा अब पानी राखेर पाक्न छोडिदिने मासुलाई लगभग 25-30 मिनटसम्म पाक्न छोडिदिने।
मासु पकाएको पनि आधी घन्टा जस्तो भइसक्यो। अब यो पाकिसकेको छ। यसरी बनाएको माटोको भाँडामा चाहिँ मिठो हुन्छ। मासु पाकिसकेको छ। अब यसमा चाहिँ धनियाँ राखेर गार्निस गर्ने। यो बिहानीको खाना मासुको झोल र भात एकदमै मिठो।
यहाँ आठवटा।